आज मंगलबारको दिनमा नेपाली चलचित्र क्षेत्रमा ठूलो भिडन्त हुने संकेत देखिएको छ। आज मंगलबारको दिनमा साँच्चै नै चारवटा चलचित्रहरूको धमाकेदार कुटाकुट पिटापिट भिडन्त हुने संकेत देखिएको छ। चलचित्र मनबिनाको धन, जारी दुई, परान र जेरी अन टप, यो चारवटा चलचित्रले आजको दिनमा कति कलेक्सन गर्लान्, एडभान्स बुकिङको अवस्था कस्तो छ र विशेष गरी यो चारवटै चलचित्रको अफिसियल रूपमा चलचित्र विकास बोर्डले बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। कति कति गरेको छ, कहिलेसम्मको गर्यो, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र जारी दुईको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जारी दुईले होइन बक्स अफिसमा धमाका नै मचाएको रहेछ कि। चलचित्र विकास बोर्डका अनुसार यो चलचित्रले 16 दिनसम्मको लगभग 5,89,37,000 बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी दिएको छ। भनेपछि धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला र हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग 6 करोडको आँकडालाई पार गरेको बुझ्नमा आएको छ। र अब आज कस्तो छ त, धमाका छ कि छैन, एडभान्स बुकिङको भिडियो तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ। दमौलीको हेरौँ सबैभन्दा पहिला, दमौलीमा कस्तो छ जारी दुईको धमाका हेर्नुहोस् त। आज मङ्गलबार हो नि त होइन, धमाका त हुनुपर्ने हो तर पुरै खाली छ भनेपछि अब लगभग लगभग जारीको दिन सकियो भन्दा फरक नपर्ला। अब फिल्म सफल भयो त्यो नै ठुलो कुरो हो है, लगभग 6 करोडको आँकडा पार गर्यो होइन, त्यो नै ठुलो कुरो हो। ल हेर्नुहोस् पुरै खाली छ क्या आज त। नेपालगञ्जमा हेर्नुहोस् न, ए आमा, काठमाडौँमा हेर्नुहोस् त, ए भगवान्, सोत्तरै भएछ क्या फिल्म त, पुरै सोत्तर। हेर्नु त पुरै खाली सोत्तर। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए आमा, नेपालगञ्जमा हेरौँ त, छैन यार। ए आमा, मङ्गलबारको दिनमा के हो यस्तो, लाखे नै कमाउनु क्या आज त यार। नाराघाटमा हेरौँ त, नाराघाटमा केही छ कि? नाराघाटमा अलिअलि यसो रहेछ है, यसो देखियो होइन नाराघाटमा चाहिँ, नत्र भने खल्लु नै भएछ आज त यार, खल्लु पुरै। ल हेर्नुहोस्, ए आमा, पोखरामा एउटा हेट। ल हेर्नुहोस् यस्तो छ अवस्था है। त्यसै गरी आमा वीरगञ्ज, बिर्तामोड दुईटा रहेछ है। ए बिर्तामोडतिर पनि सोत्तर भएछ यार, पूर्वका दर्शकहरूले पनि सोत्तर पारेछन् कि। बुटोलमा हेरौँ, बुटोलमा कस्तो छ जारी दुईको। ल हेर्नुहोस् यस्तो छ अवस्था है, अवस्था यस्तै छ होइन। अब के नै गर्न सकिन्छ र आजको दिनमा चलचित्रले त्यही यो 1 लाख कमाउन नै गाह्रो हुने सङ्केत चाहिँ प्रष्ट देखिएको छ, प्रष्ट। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मनबिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मनबिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डले यसको पनि अफिसियल रूपमा अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्रले 16 दिनसम्म आइपुग्दा यानि अस्ति शनिबारको दिनसम्म आइपुग्दा लगभग लगभग 3 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी दिएका छन्। भनेपछि धमाका भएको छ र हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग लगभग 3 करोड 50 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाइएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। अब आज कस्तो छ त, धमाका छ कि छैन, तपाईँ र म मिलेर भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। सबैभन्दा पहिला हामी कहाँको हेरौँ भन्दा दमौलीको हेरौँ। दमौलीको मनबिनाको धनको अवस्था कस्तो छ, धमाका छ कि छैन, मनबिनाको धनले राँको बालेको छ कि छैन, पुरै खाली छ है। अब अवस्था गम्भीर छ। अब लगभग लगभग यो फिल्म पनि अब लगभग सकियो भन्दा फरक नपर्ला यार, छैन। काठमाडौँतिर हेरौँ त, काठमाडौँतिर कस्तो छ, यसो छ कि भनेको अब सोच्नै छैन। त्यहीमाथि बुकिङ नै अलिअलि यसो कता कता होइन झिना मसिना देखिएको छ। अब यस्तै छ, फिल्मले त्यत्रो 3.5 करोड कमायो, त्यो नै खुसीको कुरा हो है। अब चाहिँ लगभग लगभग चलचित्रले कमाउने दिन सकिए भन्दा फरक नपर्ला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, नेपालगञ्ज, नेपालगञ्ज, ल हेर्नुहोस्, नारायणघाट, नारायणघाट, ल हेर्नुहोस्, ल हेर्नुहोस्, पोखरा, पोखरा, मन बिनाको धन, धन बिनाको मन। ल हेर्नुहोस् है, यस्तै छ अवस्था। खासै त्यति बवाल भन्न मिल्दैन है आज मङ्गलबारको दिनमा। अब दिउँसो भयो भने छुट्टै कुरो होइन, नत्र भने खासै छैन। ल हेर्नुहोस्, त्यस्तो बवाल वाह भन्ने खालको चाहिँ छैन के, के नै गर्न सकिन्छ र होइन र। अब यस्तै छ अवस्था होइन। जे होस्, अब चलचित्रको पालो पनि सकिएर होला होइन। हेर्नु त खाली खाली देखिएको छ होइन। आज मङ्गलबारको दिनमा त उल्का हुनुपर्ने हो नि त होइन, तर उल्का चाहिँ भएन। विशेष गरी अब क्रिकेटले पनि असर पारेकै छ, त्यो त हो नै होइन र। ल हेर्नुहोस्, तपाईँहरूले देखिरहनु भएको छ, यस्तै छ अवस्था है। ल हेर्नुहोस्, धमाका भनेर धमाका पनि होइन, आजको दिनमा त त्यही हो, यो फिल्मले पनि लाखै कमाउन नै गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ, प्रष्ट। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र परानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डका अनुसार यो चलचित्रले 23 दिनमा लगभग लगभग 14 करोड 16 लाख 51 हजार भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको जानकारी पाइएको छ। त्यसै गरी हिजोको दिनसम्म आइपुग्दा चलचित्रले 14 करोड 60 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। अब आज कस्तो छ त, धमाका छ कि छैन, तपाईँ र म मिलेर भिडियोसँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरिसकेको छु। परानको अवस्था के छ हेरौँ त। दमौलीतिर हेरौँ, खाली छ पुरै दमौलीमा, तिनटा तिनटै खाली है। अब परानको पनि के हो, पालो सकिएको हो कि के हो, हेर्नु त, परानको पनि पालो सकिएको जस्तो छ त हो। के देख्दैछु मैले, यो पुरै खाली छ त आज मङ्गलबारको दिनमा पनि होइन। के हुँदैछ? काठमाडौँमा हेरौँ, काठमाडौँ सो त पाएकै छ भयङ्कर होइन, तर पनि आज त अलिकति गम्भीरै अवस्था देखियो यार। मङ्गलबार पनि यस्तो होइन, यो के हुँदैछ भनेको के धमाका त हुनुपर्ने होइन, आगो हुनुपर्ने हो, तर के भइरहेको छ भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ कि कस्तो खालको धमाका हो यो, कस्तो खालको पटाका हो यो भनेर सबैजनाले प्रश्न गर्न लागिरहेका छन्। हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेट खाली छ सबै आज त, सुत्तरै भएछ फिल्म त। अब लगभग लगभग परानको पनि पालो सकियो, जति कमाउँथ्यो कमायो। अब भनौँ न एनपिएलले गर्नु गर्यो यार परानलाई पनि, हेत्तेरिका बर्बाद बनाएको छ परानलाई पनि, बिजोग बनाएको छ यार। छैन, अलि अलि चरो मुसो छ, अरू केही छैन। हेर्नु त परानको। नेपालगञ्जमा केही छ कि हेरौँ त, नेपालगञ्जमा, नेपालगञ्ज, ल हेर्नुहोस् नेपालगञ्ज, नेपालगञ्ज, ल हेर्नुहोस्, ल हेर्नुहोस्, नाराघाट, हल्का हल्का फुल्का यार, खासै दम छैन यार फिल्ममा यार, पावर सिद्धियो फिल्मको। अब यो फिल्मको लगभग लगभग लाइफ टाइम बक्स अफिस कलेक्सनै 15 करोडभन्दा माथि नजाने भयो, प्रष्टै देखियो, किनकि छैन। अब पालो सकिएछ यो फिल्मको है, लोद्धर भयो, अब के नै गर्न सकिन्छ र होइन र, सिटी बज्यो, अब के नै गर्न सकिन्छ र होइन र। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का फुल्का, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का, हल्का, बुटोलमा हेरौँ, हल्का फुल्का रहेछ बरु यता है। बुटोलमा चाहिँ अलिअलि देखियो होइन। अब यही पाराले अब होइन चलचित्रले कति कलेक्सन गर्ला यो चाहिँ सबैजनाको चासोको विषय छ। आजको दिनमा त त्यही हो, यो फिल्मले पनि लगभग 5-7 लाखभन्दा माथि कलेक्सन गर्न नसक्ने अवस्था प्रष्ट देखिएको छ। अब धमाका भयो भने हेरौँ कस्तो हुन्छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जेरी अन टपले आज 40औँ दिनमा पाइला टेक्यो र चलचित्र विकास बोर्डले 37औँ दिनको अफिसियल रूपमा बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्रले 37औँ दिनसम्म आइपुग्दा 12 करोड 19 लाख 74 हजार भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको छ भनेर जानकारी दिएका छन्। भनेपछि धमाका भएको छ र हिजोको दिनसम्म आइपुग्दा चलचित्रले 12 करोड 21-22 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ।
तबसम्मका लागि नमस्ते, बाई।